बैशाख 19 गते चन्द्रमा ग्रह मकर राशिमा हुने भएकाले यी 6 राशि भएका व्यक्तिको भाग्य चम्किँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सत्मार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल बैशाख 19 गते चन्द्रमा ग्रह मकर राशिमा हुने भएकाले यी 6 राशि भएका व्यक्तिको भाग्य चम्किँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने तपाई जब र जागिरको लागि खोज तलासमा हुनुहुन्छ भने तपाईले जब जागिर मिल्दैछ। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ भने देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन्। देश विदेशमा बस्नुहुने महानुभावहरूको देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ यी 6 राशि भएका व्यक्तिहरूलाई। आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईँ केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिलाई 2081 साल बैशाख 19 गते चन्द्रमा ग्रह मकर राशिमा हुने भएकाले मेष राशि भएका व्यक्तिको भाग्य चम्किँदैछ। मेष राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने मेष राशि भएका व्यक्तिहरू जब र जागिरको खोज र तलासमा हुनुहुन्छ भने तपाईलाई जब र जागिर मिल्दैछ। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन्। देश विदेशमा बस्नुहुने महानुभावहरू मनज्ञ आम्दानी गर्दैछ मेष राशि भएका व्यक्तिहरू। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिलाई 2081 साल बैशाख 19 गते चन्द्रमा ग्रह मकर राशिमा हुने भएकाले वृष राशि भएका व्यक्तिको भाग्य चम्किँदैछ। वृष राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने वृष राशि भएका व्यक्तिहरू जब र जागिरको खोज तलासमा हुनुहुन्छ भने तपाईलाई जब र जागिर मिल्दैछ। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेश जानेहरू देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन् र देश विदेश जाने व्यक्तिहरू देश विदेशको यात्रा गर्दैछन् वृष राशि भएका व्यक्तिहरू। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरू 2081 साल बैशाख 19 गते चन्द्रमा ग्रह मकर राशिमा हुने भएकाले कन्या राशि भएका व्यक्तिको भाग्य चम्किँदैछ। कन्या राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने तपाई जब र जागिरको लागि खोज तलासमा हुनुहुन्छ भने तपाईले जब जागिर मिल्दैछ। देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन्। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौं नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिलाई 2081 साल बैशाख 19 गते चन्द्रमा ग्रह मकर राशिमा हुने भएकाले धनु राशि भएका व्यक्तिको भाग्य चम्किँदैछ। धनु राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने तपाई जब र जागिरको लागि खोज तलासमा हुनुहुन्छ भने तपाईले जब र जागिर मिल्दैछ। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ भने देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन्। देश विदेशमा बस्नुहुने महानुभावहरू मनज्ञ आम्दानी गर्दैछन् धनु राशि भएका व्यक्तिहरू। हामीसँग पाँचौं नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिलाई 2081 साल बैशाख 19 गते चन्द्रमा ग्रह मकर राशिमा हुने भएकाले मकर राशि भएका व्यक्तिको भाग्य चम्किँदैछ। मकर राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने तपाई जब र जागिरको खोज अनुसन्धानमा हुनुहुन्छ भने तपाईले जब जागिर मिल्दैछ। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ भने देश विदेशको यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई अत्यन्त शुभ हुनेछ। तपाई देश विदेशको यात्रा गर्दै हुनुहुन्छ, सँगसँगै तपाई देश विदेशमा बस्नुहुन्छ भने तपाईले मनज्ञ आम्दानी हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मीन राशि।
मीन राशि भएका व्यक्तिलाई 2081 साल बैशाख 19 गते चन्द्रमा ग्रह मकर राशिमा हुने भएकाले मीन राशि भएका व्यक्तिको भाग्य चम्किँदैछ। मीन राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्ने छन् भने तपाईँ जब र जागिरको खोज तलासमा हुनुहुन्छ भने तपाईँले जब जागिर मिल्दैछ। देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन्। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरू मनज्ञ आम्दानी गर्दैछन् मीन राशि भएका व्यक्तिहरू। दर्शकवृन्द, 2081 साल बैशाख 19 गते चन्द्रमा ग्रह मकर राशिमा हुने भएकाले कुन राशि भएका व्यक्तिको भाग्य चम्किँदैछ यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमा प्रस्तुत गरिसकेको छु। हाम्रो युट्युब च्यानल र हाम्रो फेसबुक पेजमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, हाम्रो फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।